नमस्ते। यो जुन आज यो अहिले हिजो आजदेखि यो जुन अहिले फेरि टिकटकमा एकदम देखिरहेको छ नि त नि, यो अब हाम्रो नेपाली होमलेसहरू चाहिँ अब यो अमेरिकामा एकदम बिकबिक्दी भयो। आज एउटा, अर्को दिन अर्को, अर्को दिन भन्ने अब यहाँ दुई तिनजना मान्छेको यो फोटोहरू पनि सार्वजनिक भइरहेको छ। अनि मैले यहाँ केही एक दुईजनाको फोटो राखेको छु। तर प्लिज यो कुरा चाहिँ बुझेर मात्र फोटो हाल्ने गर्नु क्या सबजनाले। किन भन्दा यो दुईजनाको मान्छेको फोटोहरू धेरै पहिला आएको फोटोहरू हो, अहिले आएको होइन। अनि अब यो कस्तो हो भन्दाखेरि उनीहरूको परिवारले पनि वास्ता नगरेको मान्छेहरू हो क्या। किन भन्नु न, अमेरिका के हो? अमेरिका भनेको सबैजनाको एउटा, हरेक मान्छेको एउटा सपनाको देश हो नि त नि। सबैजनाले यो ठाउँमा आएर चाहिँ केही गरेर मेहनत गरेपछि पैसा कमाउन सक्ने ठाउँ हो यो। यो ठाउँमा चाहिँ एउटा आफ्नो चाहिँ लेबरको चाहिँ एउटा श्रमको चाहिँ एकदमै धेरैभन्दा धेरै उच्च मूल्याङ्कन हुने देश हो नि त नि। काम गर्नु, काम गरेपछि पैसा आउँछ के। अनि तपाईँको परिवारले तपाईँलाई चाहिँ एउटा आश बोकेर कति लाखौँ करोड पैसा चाहिँ खर्च गरेर चाहिँ तपाईँलाई चाहिँ अमेरिका पठाएको छ। अनि तपाईँले यो ठाउँमा आएर पैसा कमाउँदैन, बाहिर घुमेर हिँड्छ, खाएर हिँड्छ, सबै कुरा गर्छ। अनि उताको मान्छेको आश पनि मऱ्यो, यता तपाईँ आफू पनि कमाउन सकेन, त्यसपछि तपाईँ रोडमा पुग्यो। अनि रोडमा पुगेपछि तपाईँलाई परिवारले खोज्छ? परिवारलाई त तपाईँले बिगारेर तपाईँ यो ठाउँमा आयो भने अनि तपाईँलाई चाहिँ परिवारले खोज्छ? किन खोज्ने परिवारले? तपाईँले उताको ऋणै तिरेको छैन, उता भत्ताभुङ्गै छ, यता आफू भत्ताभुङ्ग भयो। अरे यार, अमेरिका आए पछाडि एउटा यो ठाउँमा काम गर न, काम गरेपछि पैसा कमाइन्छ क्या साथीहरू। अल्छी भए पछाडि पैसा आउँछ? अमेरिकामा डलर यत्तिकै टिप्न त मिल्दैन, टिप्न मिल्छ अभियसली, काम गर त, काम गरेपछि पैसा आउँछ नि त नि। अल्छी हुनु भएन क्या। अनि यहाँ के हो भन्दाखेरि एक दुईजना ए होमलेस भयो, यो भयो, माग्यो भन्दैमा पैसा नदेन, पैसा दिने तिमीहरू गलत हो नि त नि। किन दिने माग्दैमा पैसा? बाटोमा त्यत्रो हजारौँ मान्छे मागेर पनि सबैलाई दिएर साध्य लाग्छ? नहुँदैन पैसा। त्यसपछि काम गर्न सुरु गर्छ कि काम गरेन भने सरकार छ नि, सरकारले हेर्छ नि त अमेरिकामा यत्रो सित्तैमा कत्रो हजारौँ मान्छेलाई पालेर बसिरहेको छ अमेरिकाले, त्यो एउटा मान्छेलाई पाल्न सक्दैन? डेफिनेटली पाल्छ नि। त्यो ठाउँमा पुऱ्याइदियो क्या, पैसा दिने होइन क्या। यार नेपालीको नामै बेइज्जत भइसक्यो, नेपालीको नामै खराब भइसक्यो यस्तो कुराले। म यो के भन्छु भन्दा प्लिज कसैले पनि माग्यो यो या केही गर्यो भने यत्तिकै नबुझिकन ए मन पग्लेर 2-4 डलर त हो, 5-10 डलर भनेर नदेऊ कि कसैले पनि कि। त्यो कारणले गर्दा झन् तिनीहरू बिग्रेर झन् बढी खराब भयो कि। हो, यो ठाउँमा पढ्न आएको विद्यार्थीहरूको लागि धेरै गाह्रो छ, हरेक मान्छेको लागि जीवन गाह्रो छ। तर कस्तो भन्दाखेरि काम नगर्ने अल्छी, काम गर्न नसक्ने, दुःख गर्न नसक्ने त्यो मान्छेलाई चाहिँ यो ठाउँमा गाह्रो छ कि। नत्र भने त हरेक सेकेन्डमा पैसा कमाउने ठाउँ हो नि त नि यो, पैसा कमाइन्छ। त्यही भएर प्लिज कसैले पनि नबुझिकन ए यो होमलेस नेपाली यो यहाँ त्यहाँ नभन के, बरु त्यस्तोलाई के लगेर सिधै कुनै ठाउँमा चाहिँ सेल्टर हुन्छ त्यहाँ लगेर चाहिँ देऊ न, बरु तिनीहरूले पालिहाल्छ नि। यार यता गऱ्यो उता गऱ्यो यस्तो मासला भत्तुवाहरू एक दुईजनाले गर्दामा सब नेपालीको बेइज्जत भइरहेको छ क्या। अब तिनीहरूको अहिले ऊ आफ्नै दाजुभाइहरू कहाँ अस्ट्रेलियामा कहाँ कहाँ छ, उनीहरूले खोजेको छ त? खोजेन। किन भन्दा अमेरिका जस्तो ठाउँमा पठाएको त मुलालाई तैँले नगरे त मर कि बाँच जेसुकै गर, त्यसै छोडिदिएको हो क्या। छोडिदेऊ न तिमीहरूले पनि, मतलबै नगर न, ल्याउने होइन कि त्यस्तो मान्छेहरूलाई के। साला अमेरिकामा आएर काम गरेर खान सक्दैन, म मोर्न गएर हामफालेर मोर, झुन्डेर मोर, जेसुकै गर मोर, किन बाँच्नु पऱ्यो त्यस्तोहरू के? एउटा परिवारले कत्रो आश बोकेर चाहिँ यो ठाउँमा पठाएको छ। हो, मान्छे कुनै कारणले त्यस्तै खालको चाहिँ एउटा अब एउटा चाहिँ क्रिटिकल सिचुएसनले चाहिँ गर्दा चाहिँ मान्छे चाहिँ होमलेस भयो भने ठिक छ, त्यो कुरा ठिक हो। तर यो ठाउँमा यदि दुःख गऱ्यो भने मान्छे होमलेस हुँदैन कि कोही पनि के, कोही पनि हुँदैन। काम गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो के। दुःख नगरेपछि भइन्छ होमलेस मान्छे। यहाँ नेपालीकै बदनाम गरेर माटुनी बाटो यस्ता मागेर हिँड्नेलाई मैले देखेँ भने म गालासाला फुट्ने गरी हानिदिन्छु के। पैसा दिने त परको कुरा हो, म गाला फुटाइदिन्छु कि यस्तो मागेर हिँड्ने भतुवाहरूलाई के। काम गर्न, काम गरेपछि पैसा पाउँछ। म यति मात्र भन्छु, सम्पूर्ण यहाँ हाम्रो अमेरिका बस्ने दाजुभाइहरू कसैले पनि ए मन पग्लेर चाहिँ नदिनु के दुई चार पैसा के, त्यसले गरेर खानुपर्छ। त्यसले मागेर खाने बानी परेपछि मान्छे त्यस्तो हुँदैन, अल्छी भए पछाडि। त्यही मान्छे जुन मान्छे अल्छी हुन्छ त्यही मान्छेलाई राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ, ब्रान्डेड गाडी चढ्नुपर्छ, सबै कुरा गर्नुपर्छ। अनि के सधैँ मागेर चाहिँ अरूले पुऱ्याएर हुन्छ? कुनै पनि होमलेस हेर्नु त, त्यसको हात भाँचेको छ, त्यसको खुट्टा भाँचेको छ? छैन नि। त्यो मेन्टल्ली डिप्रेस भएको, मेन्टल्ली त्यो गरेको त त्यो त एक्टिङ गरेको हो क्या। किन भन्दा बसेर मागेर खान सजिलो छ नि त नि। त्यही भएर कसैले पनि यो होमलेस भनेर यो मागेर बस्नेहरूलाई कहिले पनि पैसा नदिनु क्या यहाँतिर। नेपाली भन्दा जो झन् नेपालबाट आएर यो ठाउँमा बसेर चाहिँ यो एउटा कुनै पनि खालको चाहिँ उमा चाहिँ आएर बसेर यो मागेर खाएर चाहिँ होमलेस भनेको छ नि, त्यसलाई त भाटा यो आङमा चाहिँ सुम्ला बस्ने गरी हानेर खेदाउनु के, अनि बल्ल ठिक हुन्छ यस्ताहरूलाई।